सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ है फेरि पनि मेरो आजको नयाँ भ्लगमा। अनि 12 बज्यो, खानासाना खाएँ। मलाई खासमा आज ढिला भएको कारण चाहिँ काममा निस्किनलाई अघि 10 बजे त हुन त 10 बजे पनि चाँडै त होइन, जस 10 बजे म वासिङमा गएको थिएँ गाडी धुने ठाउँमा, यस्तो प्याक रहेछ फेरि वासिङ आज है, पुरै प्याक रहेछ। भ्यान आयो, फेरि भ्यानलाई बाटो दिउँ। अनि के भन्छ, पुरै प्याक रहेछ, धुँदा धुँदा गरेर 2 घन्टै लाग्यो क्या। 3-4वटा गाडी पछि मेरो पालो थियो, गाडी धोएर आएर खानासाना खाएँ। अब निस्केको छु। अब 12 बजे निस्केर मैले 18 टिपको टार्गेट राखेको छु है। गाडी सबै धुलो उडाइदियो भ्यानले, आफै भर्खर धोएको गाडी रे के। ल अब 18 ट्रिपको टार्गेट सेलेक्ट चाहिँ गरिसकेको छु मैले। बेलुका 12 बजीसम्म गरेर भएन नि भ्याउनै पर्छ होइन। पहिला यो ज्याकेटलाई चाहिँ डिक्कीमा हालौँ यार साथीहरू है त। ल अब टिप कहाँको टिप लाग्छ, अनलाइन बस्छु है त। साथीहरू ठ्याक्कै ओहो 3 बज्न आइसकेको छ है, 2 बजेर 52 मिनट गइसक्यो। अनि म चाहिँ यहाँ लैनचौरतिर आएपछि 5 टिप भ्याएर है, सानो सानो, एउटा चाहिँ 9, एउटा चाहिँ 10 किलोमिटरको मैले टिप गरेँ, अरू सबै सानो सानो टिप गरेँ है। यो पशुपतिनाथ टेम्पल त जानै पर्ने हुन्छ यहाँबाट, यस्तो छोटो छोटो टिप नगरे नि कस्तो टिप गर्नु त होइन। त्यही हो साथीहरू, कस्तो हिक्किकाएको, कसले सम्झ्यो मलाई होइन, मलाई सम्झ्यो कसले? पानी खाउँ यार। ओहो सम्झिने मान्छे त कोही छैन नि त मेरा, न गर्लफ्रेन्ड छ न कोही छ होइन। त्यो साथीहरूलाई अब यहाँ अर्को पनि एउटा टिप उठिसकेको छ, यो शुद्ध 6 टिप हुन्छ। यहाँमा 18 टिपको टार्गेट छ, त्यही भएर रन न हिँडा हिँडै गरे भएर एकैताली 5 टिप गरेपछि मात्र भिडियो बनाए भ्याएको थिइनँ। त्यही पनि ठ्याक्कै यहाँ आइपाथि लैनचौर मम्मीको पसल अगाडि होइन, त्यहाँ सानो पसल हो मम्मीको चिया पसल, अनि चिया खाएर गइहालौँ न भनेर चिया खाएँ। अनि यसो याद आयो भिडियो पो बनाइरहेको थिएँ त यार भन्ने भयो। फोन आयो प्यासेन्जरको। हेलो हजुर हजुर, अँ हुन्छ बस्दै गर्नु, म आइहालेँ। हजुर हजुर, ए ओके ल हुन्छ हुन्छ। ठमेलमा होइसिन्छ रे। हेलो ब्रदर छिटै आउनु ल तपाईँ भन्नुभएको छ, म गइहाल्छु ल छिट्टै है गाइज, पछि भेटौँला है गाइज, बाई गाइज। के हो त गाइज। ठमेलको गल्लीमा पुरै यहाँ कता जाने के गर्ने भएको छ यी जामले, के गर्ने चाहिँ के त त्यहाँ। ट्याक्सी ज्याकेट लाएर ट्राफिकको काम गर्दैछ नि यहाँ एउटा चाहिँ, फेरि एउटा हाम्रो गुरुजी भनौँ न, क्या गर्छन् गर्छन् यी बुढाउ पनि। साथीहरू अहिले चाहिँ म यो चाबेलतिर भनौँ न, चाबेलतिर छु होइन। अनि त्यो पशुपतिको टिपले कस्तो झ्याउ गरिदियो भने नि, मान्छे बोकेर गएछ, अर्कैले बोकेर गएर चाहिँ क्यान्सल गरिदियो क्या। अनि त्यो क्यान्सल गर्दा मैले 100 रुपियाँ बढी भाडा त मागेँ, किनकि पर टिपको 100 रुपियाँ बढी आउने हो नि त बोनस गर्ने हो भने। अनि एक टिप मैले एक्स्ट्रा गर्नु पऱ्यो नि त अब होइन, त्यसको कारणले। अनि त्यहाँनिर एउटा टिप यहाँ कपनको यो खोइ के भित्र नाम पनि बिर्सेँ, सरस्वती नगरनिर लागेको थियो, त्यो पुऱ्याएपछि अर्को एउटा ल्याएको चाहिँ माङ्गालभित्रतिर गई कहाँ जाने हो, प्यासेन्जर लिन पुग्न लाग्यो है म चाहिँ। प्यासेन्जर यो मेडिकेयर हस्पिटलनिर हुनुहुन्छ क्या अरे, ट्याक्कै यो लिएर पुऱ्याइदिउँ साथीहरू, भट्टाभट टिप गर्नु छ है। यो सुत्ता 7 टिप हुन्छ, 7 टिप भएपछि अझै 11 टिप बाँकी हुन्छ मेरो। कहिले भ्याउने 11 टिप? आमै ए भ्याइहाल्छ नि, 4:30 त हुँदैछ होइन। बाटो खाली भयो भने त 1 घन्टा 2-3 टिप भ्याइन्छ अनि। ल साथीहरू अब यो प्यासेन्जरलाई उ गरौँ, अनि त्यसपछि भरे कति कमाइन्छ, सब राइड कम्प्लिट भएपछि कति कमाइन्छ हिसाब सिसाब टाकटुक फाकटुक पारेर मिलाउनु पर्ने हुन्छ है त। साथीहरू अहिले चाहिँ म यो मूलपानीतिर छु होइन। मूलपानी मतलब यो के भन्छ यसलाई, नारायण टाढै पर्छ के भन्छ, गोकर्ण भनौँ न, गोकर्णतिर छु। अनि मूलपानी हाइटको एउटा टिप पुऱ्याएर आएको, भर्खर मेरो 8 टिप भयो, 18मा अझै 10 टिप बाँकी छ है। अहिले टिप बजेको छैन। अनि एउटा कुरा तपाईँहरूलाई देखाइदिउँ भनेर हिजो मैले लाइट हालेको थिएँ होइन, माथि छतमा फग लाइट क्या, छतमा फग लाइट हालेको छु।
अनि तपाईँहरूलाई बालेर पनि देखाइदिउँ भनिदिइहालौँ भनेर क्या। चारवटा आँखावाला क्या, चारवटा आँखावाला दुईतिर हालेको छु होइन। अनि यो बल्दा कस्तो देखिन्छ त, यो चाहिँ 4-5 थरी बल्छ है। ल हेरौँ है त, अहिले खासै अँध्यारो भइसकेको छैन, धेरै त नदेखिएला लाइट, तै पनि म बालेर देखाइदिन्छु है त। ल है त हेर्नु है त, है यो पहेँलो, अनि यो अर्को सेतो पहेँलो, अनि यो पहेँलो, फेरि यो पहेँलो र सेतो मिसिया, अनि यो पालक पिलिक होइन, अनि यो एउटा पुलिसवाला बल्दैछ, एउटा पहेँलो बल्दैछ, दुइटै एकैतालि बल्नुपर्ने, त्यो कहिलेकाहीँ मिस्टेक हुँदो रहेछ क्या। अनि यो पुलिसवाला जस्तो क्या, यो चाहिँ यहाँ अलिकति रिफ्लेक्सन देखेको छैन पुलिसको जस्तो, प्लस पहेँलो। जस लाइट चाहिँ कसैले त्यो आँखा खाने गरी आउनेलाई चाहिँ पिलिक्क पार्दैछ चाइट हुन्छ। अनि त्यो टिपै बस्दैन त, एकचोटि अफलाइन गएर अनलाइन आउनु पर्यो। How save your driving with young. यहाँ टिप आयो, कहाँको आयो? हेभन क्याफे एन्ड ब्याङ्केट कहाँ हो यो? फुयाल गाउँ भने कहाँ हो यो? उठाइन हौ मैले त। फुयाल गाउँ भने कहाँ हो यो? त कायो छ है माथितिर कहाँ जान्छ त्यो? त्यस्तोमा गएर कामै छैन। उताबाट आउँदा टिप लाग्दैन होइन। 5:30 भयो, 10 बजीसम्म त 10 टिप अब 10 टिप कसो नभ्याइएला, भ्याइन्छ भ्याइन्छ, आनन्दले भ्याइन्छ, नभए भने कुरै छैन। पैसा कमाएको भने 2000 रुपियाँ कमाएको छु जम्मा। अनि अफलाइन एउटा त क्यान्सल गरिदियो त्यो 400, अनि एउटा 200, 4 2 600 गर्दै त्यही 2500-2600 कमाइएछ भर्खर। अब 10 टिप हान्नु बाँकी छ, 10 टिप कहिले हान्ने? 10 टिप हानिन्छ साथीहरू, 10 टिप त 10 टिप नहानी म घरै जान्दैन नि। राति 12 बजीसम्म भयो नि जान्नुपर्छ, 12 बजेपछि त मिल्दैन, किनकि भोलिको दिन लाग्छ नि त 12 बजेपछि। हो त्यही भएर अब मसँग 6 घन्टा रहेछ, 6 मोर आवर्स भनेर लेखेर आएको रहेछ नि त यहाँ। ठिक छ साथीहरू, म चाहिँ यो दाछी भन्ने ठाउँमा छु। कसैलाई थाहा त दाछी भने चाहिँ यो कहाँनिर भन्दाखेरिमा कहाँनिर भन्नु अब तपाईँहरूलाई, यो क्या हाम्रो थलीभन्दा अलि मासतिर हो, साग नपुग्दै हो र क्या। अनि यहाँ एउटा टिप लिएर आएँ मैले उहाँ गोकर्णेश्वरबाट, 440 उठ्या रहेछ, 6.5 किलोमिटर थियो। अनि अघि जाँदा जम्मा 310 उठाएको थियो त भाइ रे। अब अघि जति उठ्यो नि अहिले यहाँ एपमा देखाएको पैसा यति नै हो, मैले बढाउनु मिलेर बढाउने होइन यो, यति नै हो भाडा भन्दाखेरि पनि के चिज गर्ने क्या कोही कोही त। एपमा उठेको भाडा बुक गरेपछि के भन्नु अब दिन त दिइहालेँ होइन, नदिएर त म अरूले नै दिँदैन दिँदा एपमा उठेको भाडा। अनि अर्को एउटा एयरपोर्ट जाने टिप लागेको छ साथीहरू है, म जाँदैछु लिन। मान्छे ट्याक्क 1.5 किलोमिटर पर छ, यहाँबाट टिप लाग्दैन कि जस्तो शङ्का लागेको थियो, तर लाग्यो क्या आउँदा आउँदै। कस्तो भाग्यमानी रहेछु म, किनकि अब बज्न लागिसक्यो, 6:30 भइसक्यो, ठ्याक्कै 6:30 भइसक्यो है। अनि 6:30 भए तापनि टिप चाहिँ लागेको छैन भन्न मिल्दैन। टिप अझै मैले कति टिप गर्न बाँकी छ यार, यो सुत्ता मेरो कति टिप नै थाहा छैन, बिर्सेछु मैले त। नै हेर्छु म मैले कति टिप कम्प्लिट गरेछु। 10 टिप। यो शुद्ध मेरो 11 टिप रहेछ साथीहरू, यो शुद्ध मेरो 11 टिप भनेपछि अब साथी आनन्दले भ्याउँछ, आनन्दले चिल पारामा सर आगोको टिप उठाएर छोड्दै नछोडी हिँड्नुपर्छ, मजाले भइहाल्यो। भर्खर 6:30 हुँदैछ, 7 8 9 10 11 12, 4 घन्टा छ हौ। मैले भ्याइनँ भने पनि 12 बजीसम्म त गर्न मिल्छ होइन। ल त्यो साथीहरू अहिले चाहिँ यो ट्याक्क मान्छे लिन जाउँ होइन, मान्छे मेन रोडमै भनेको छ। अनि मेरो फग लाइट हेर्न न कस्तो छ, यो ट्याक्क लाएर यो 4-5 थरी बल्छ, यो पिलिक पिलिक हो होइन। अनि यो नर्मल पहेँलो चाहिँ यो छ, यत्तिको बल्छ है पहेँलो चाहिँ, अलिकति एङ्गल नमिलेर कम देखिया हुनसक्छ तर राम्रो छ। अन्त यो 0.5 मा पनि छ नि त क्यामेरा, त्यो भएर नै अलिक कम देखिएको होला। 1 मा लगाइदिन्छ एकचोटि पख्नु है त। ल हेर्नु यत्तिको उज्यालो भएपछि के चाहियो त होइन।
अनि गर्छु कि अचम्मै खर्च गर्छु गाडीमा। अनि यो चाहिँ सेतो र पहेँलो, आधी सेतो आधी पहेँलो बल्ने है यो चाहिँ। अनि त्यसपछि यस्तो गरिदियो भने चाहिँ यो नि सेतो पहेँलो। अनि यो चाहिँ पालापिलिक पुलुक पुलुक होइन, आँखा खाने, सबैले आँखै खाने हो यो। अनि पुलिसवाला लाइट पनि छ फेरि यहाँ। जे भए पनि प्यासेन्जर भट्टा पुगौँ, पुग्नै लागिसकेको छ त, जम्मा 750 मिटर अगाडि रहेछ। अब ट्याक्क लाएर अनि एयरपोर्ट पुऱ्याइदियो। एयरपोर्ट पुऱ्याइदिएपछि पट्टापट्टि भानौँ है त। सानो सानो टिप लगाइदिएदेखि फाइदा हुन्थ्यो भने लामो लामो लगाएर, लामो लामो त अब यहाँबाट एयरपोर्ट होला लगभग 10 किलोमिटरै होला एयरपोर्ट यहाँबाट त, बढी होला कि 10 त छ। जति भएन अहिले म भन्ने छु भिडियोमा, भिडियो कन्टिन्यू हेरिराख्नु होला है। 18 टिपको टार्गेट हो। आज ढिलो निस्केर पनि मैले 18 टिप भ्याउँछु कि भ्याउँदैन हेरौँ। 18 टिप म यति ढिला निस्केर पनि भ्याएँ भने भोलिबाट त 22-23 टिप गरेर राखिदिने हो साथीहरू। तिनको 10,000 कमाउनु परेन, नत्र कसरी हुन्छ उन्नति प्रगति कि के हो कुरो। तर लोभले लाभ लाभले बिलाप भने जस्तो धेरै चाहिँ राख्नु हुँदैन होइन। ठिक्क टाइममा भ्याउने गरी बरु 18 टिपै गर्ने, कति कमाइदो रहेछ हेरौँ आज है। ट्याक्क ल लोकेसनमा आइपुगेँ है त म। साथीहरू अहिले चाहिँ म यहाँ सुकेधारा थिएँ होइन, सुकेधारा आइपुगेको थिएँ, खानासाना खाएँ बाहिरै। अब घरमा सेलाउ चाहिँ नपकाउनु, म ढिलो हुन्छ भनेको थिएँ। अनि 9:30 भइसकेको छ है। अनि एउटा मेरो म्युजियम मार्ग भने ताचल कि छाउनी हो त्यो होइन, जस ताचल र छाउनीको बिचतिर त्यहाँ जाने एउटा टिप बजेको छ। ल म मान्छे लिन जाँदैछु 2 किलोमिटर परसम्म राति होइन। अब मेरो यसपछि जम्मा 2 राइड बाँकी हुन्छ, 2 टिप होइन। यसपछि कि यो शुद्ध हो, यसपछि यो र अर्को एउटा राइड बाँकी हुन्छ जम्मा। अनि त्यसपछि त्यो सिद्धेपछि घर गएर ट्याक्क लाएर गाडी राखेर हिसाब सिसाब गरेर कति कमाइएछ 18 टिप हान्दाखेरि साथीहरू है। आज अलिक ढिला निस्क्या भएर उभा हो, भोलि चाँडै निस्किन्छु म। ढिला निस्क्या भएर ढिलोसम्म भयो, नत्र चाँडै सिद्धिन्छ कि। 18 टिप मैले अस्ति न ढिलो ढिलो जस खाना खाएर निस्केर गर्दाखेरि पनि 8 8:30 बजे त भ्याइसकेको थिएँ। अन्त 12 12:30 1 बज्न लागेको थियो आज निस्किँदा, त्यही भएर नि होला। ल साथीहरू ठ्याक्कै यो प्यासेन्जर पिक गरेर ड्रप हानिदिउँ, अनि त्यसपछि अर्को राइड हेरौँ है त। साथीहरू हेर्नु यहाँ कस्तो आँटा, एउटा गाडी मात्रै छिर्छ क्या हाम्रो अल्टो। यहाँबाट मेरो लाइट पनि ट्याक्क चेक हानिदिएको क्या, हेर्नु न होइन, ठिक छ नि त, लाइट त बवाल छ नि ल होइन। यो चाहिँ पुलिसवाला लाइट क्या, यहाँबाट माथि देखिन्छ कि देखिँदैन, देखिँदैन होइन। अनि पहेँलो डेन्जर हाल्दैन जस्तो भए त्यस्तो लाइट त हाल्दै हाल्दैन नि मैले होइन। ल अब एउटा ट्रिप बाँकी छ साथीहरू मेरो होइन, एउटा ट्रिप खोजौँ। आज मैले त्यस्तो लामो लामो ट्रिप गरेको छैन, त्यही भएर पैसा धेरै कमाएको छैन। टाइम नभएको कारणले मैले चाहिँ लामो लामो ट्रिप आए पनि नगरिकन सानो सानो छोटो छोटो ट्रिप खोजी खोजी गरेको छु। लामो लामो ट्रिप कहिलेकाहीँ झुक्केर उठ्यो भने एउटा दुइटा चाहिँ गरेको छु। लामो लामो भने त्यही 9-10 किलोमिटर 9-10 किलोमिटर हो। झुकेर कहिलेकाहीँ उठ्यो भने त्यस्तो गरेको छु, नत्र गरेको छैन। अब एक ट्रिप चाहिँ गरौँ है, कहाँको लाग्छ। म अहिले तत्काल यो सीतापाइलातिर छु भनौँ न साथीहरू है। मेरो चाहिँ एक ट्रिप मात्र भने 2 ट्रिप पो बाँकी रहेछ, त्यही पनि सिद्धिसकेको छ फाइनल्ली होइन। कहाँ आएर सिद्धो भन्दाखेरिमा ट्याक्क नबिल ब्याङ्क, कुलेश्वरकै नबिल ब्याङ्कमा ल्याउने एउटा राइड थियो होइन लास्ट, त्यो ल्याएँ। अनि मैले चाहिँ आज छोटो छोटो मात्र राइड गरेको भएर मैले खासै पैसा कमाएको छैन होइन। त्यही पनि कति कमाएको छु म तपाईँहरूलाई भन्छु है त। 18 टिप गर्दाखेरि, 18 टिप गर्दाखेरि तपाईँको मैले क्यास कमाएको छु 4700, 4700 यहाँ देखिरह नि माथि, 4700 रुपियाँ मैले कमाएको छु क्यास, मतलब मैले प्यासेन्जरसँग पाएको छु होइन भनेपछि। अनि अफलाइनमा त्यो एउटा 300 गर्दाखेरि लगभग 5000 क्यास भयो होइन। 5000 क्यास प्लस भोलि 1950 रुपियाँ ऊ आउँछ, के भन्छ बोनस आउँछ, गर्दाखेरि 5 6 7 7000 कमाइयो टोटल होइन। अनि मेरो गाडी आज कुद्यो 270 थियो, भनेपछि 125 गाडी कुदेछ। 125 भनेपछि लगभग 1500को तेल छुट्याइदियो भने पनि 5500 रुपियाँ चाहिँ बच्यो है साथीहरू 18 टिप हान्दाखेरि। अनि ए भोलिबाट बिहान चाँडै निस्किने हो, जस्तो टिप आउँछ त्यस्तै गर्ने हो, सानो ठुलो नभनी होइन साथीहरू। अब त्यही भएर म ट्याक्क 10:40 गयो, घर गएर ट्याक्क सुत्नु पऱ्यो, 11 बजे त सुतिहालिन्छ, पुग्न लागिसक्यो घर होइन। अनि त्यसपछि ट्याक्क लाएर भोलि 18 टिप नै हान्छु म, धेरै टिपको लोभ गर्न हुँदैन, ओन्ली 18 टिप होइन साथीहरूलाई। अब यति भन्दै म आजको भ्लगलाई अन्त्य गर्छु होइन, भोलिको नयाँ भ्लगमा भेटौँला। अनि यति भन्दै अब मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। पुरानो हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। अब मैले नयाँ नयाँ कन्टेन्ट ल्याउन पाएको छैन होइन, यही जहिले यही यो कहिले याङ्गो कहिले ड्राइभ कमाएको मात्र कति ल्याउँछ भन्ने ठान्नु भयो होला। म लिएर आउँछु बिस्तारै, दिमागमा कुरा घुमाइरहेको छु मैले के को बारेमा चाहिँ बनाउने त भिडियो भनेर होइन। त्यही भएर अब आजको लागि चाहिँ भ्लग यति नै साथीहरू, भेटौँला फेरि अर्को भ्लगमा है त।